ठूला माछा जोगिएको नक्कली भुटानी शरणार्थी प्रकरण। गृहमन्त्रीको फाइल खोल्ने आदेशपछि ओली, आरजु, बादल र मन्जु खाँडमाथि हुँदैछ छानबिन।
हरेक फाइल खोलिन्छ अब।
नेपाली राजनीति र राज्य प्रशासनको इतिहासमै सबैभन्दा लज्जास्पद र मानव तस्करी जस्तो जघन्य अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको फैसला त आयो, तर यसले नेपाली नागरिकको मनमा न्याय पाएको सन्तोषभन्दा बढी राज्यका निकायहरूप्रति अविश्वास र संशय पैदा गरिदिएको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री र पूर्व गृह सचिव जस्ता शक्तिशाली अहोदामा बसेका व्यक्तिहरू जेल जानुलाई कतिपयले सकारात्मक सुरुवात मानेका छन्। तर यो घटनाको गहिराई र यसमा जोडिएका अदृश्य पात्रहरूको फेहरिस्त हेर्ने हो भने यो फैसला साना र मध्यम स्तरका खेलाडीलाई बलिको बोको बनाएर महानायकहरूलाई जोगाउने एउटा सुनियोजित प्रपञ्च जस्तो मात्र देखिन्छ। गृहमन्त्रीमा पुनर्बहाली हुनासाथ सुदन गुरुङले सबै फाइल खोलिन्छ र तीव्र अनुसन्धान गरिन्छ भनी जुन आक्रामक अभिव्यक्ति दिएका थिए, त्यसले आम जनतामा एउटा आशा जगाएको थियो। तर व्यवहारमा त्यो केवल एउटा राजनीतिक स्टन्ट मात्रै बन्छ कि भन्ने शङ्का समेत छ।
विशिष्टीकृत समूह, स्पेसलाइज टिम गठन गर्ने, हरेक फाइल खोलिन्छ अब।
जब केही समय अघि अनुसन्धानको सुई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आरजु राणा देउवा, अख्तियार प्रमुख प्रेम कुमार राई र एमाले उपाध्यक्ष रामबहादुर थापा बादल जस्ता सत्ताको मियो बनेका राजनीतिक खेलाडीहरूतर्फ तेर्सिन थाल्यो, तब प्रहरीको पूरक अनुसन्धानको फाइल एकाएक थन्किएको थियो, सत्ताको कुर्सी नै डगमगाएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणका पीडितले अनुसन्धान निष्कर्षमै नपुर्याई प्रमाण मेटाउन लागि भन्दै पुनः अनुसन्धान कारवाही गर्न तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेरै दुखेसो सुनाएका थिए। सोही अनुसन्धानलाई अगाडि बढाउँदै जब कानुनको हात शेरबहादुर देउवा पत्नी आरजु राणाको घाँटीसम्म पुग्न लागेको थियो, तब एमाले कंग्रेस समीकरणको सरकार बन्यो र रवि लामिछाने गृह मन्त्रालयबाटै गलहत्याइए। उनलाई सहकारी ठगी सहितका आरोपमा पक्राउ गरी प्रहरी अधिकारीहरूले नै हिरासतमा रहेका रवि लामिछानेको ओछ्यानमै पुगेर अन्तिम इच्छा सोधेका थिए।
एउटा कुरा भन्नै पर्नेछ, म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला।
होइन, अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्थ्यो। अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसायी सल्लाह
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त।
यसले के पुष्टि गर्छ भने नेपालमा गृह प्रशासन र प्रहरी संगठन जतिसुकै व्यावसायिक बन्न खोजे पनि बालुवाटार र बुढा नीलकण्ठको राजनीतिक अदृश्य इसारा र पावर सिन्डिकेट अगाडि उनीहरू निरीह बन्न बाध्य थिए। यसै प्रवृत्ति विरुद्ध जेन्जीहरू आगो भए भ्रष्टाचारी नेताहरूलाई लखेटे। जनताले ब्यालेटबाटै उनै रवि लामिछाने र बालेन शाहको भरोसा गरेर झन्डै दुई तिहाईको शक्तिशाली बनाइदिए। उनै शक्तिशाली सरकारका गृहमन्त्रीले सबै फाइल खुल्छन् भन्ने दमदार निर्णय गरेपछि लामो समयदेखि सत्ता र शक्तिको आडमा आलटाल हुँदै आएको नक्कली भुटानी शरणार्थी प्रकरणको फाइलमा यसै निर्देशनपछि धुलो टकटक्याउन थालियो। प्रहरीले सुस्त बनाएको पूरक अनुसन्धानले एकाएक चर्चा पायो भने पहिलो प्रतिवेदनका आधारमा दायर भएको मुद्दामा अन्ततः काठमाडौँ जिल्ला अदालतबाट 16 जनालाई जेल र जरिवानाको फैसला पनि भयो। अदालतको ऐतिहासिक सजायमा कसलाई कुन कसुरमा कति सजाय? काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासले ठगी, सङ्गठित अपराध, सरकारी लिखत किर्ते र राज्य विरुद्धको कसुरमा दोषी ठहर गर्दै एकीकृत सजायको सिद्धान्तका आधारमा सजाय निर्धारण गरेको छ। यस सिद्धान्त अनुसार सबैभन्दा बढी सजाय तोकिएको कसुर कार्यान्वयन हुनेछ भने बिगो र जरिवानाको रकम भने जोडिनेछ। सर्वाधिक 4 वर्ष कैद र 40,000 जरिवाना पाउने मुख्य कसुरदारहरूको सूची नम्बर 1 मा पर्छन् पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी। उनलाई ठगीमा 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना, सङ्गठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना, राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र यसैको अर्को दफा अनुसार थप 6 महिना कैद सजाय र 15,000 रुपैयाँ जरिवाना गरिएको छ। एकीकृततर्फ 4 वर्ष कैद र 40,000 जरिवानाको सजाय तोकिएको छ।
टोपबहादुर रायमाझीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ निजलाई 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप कैदतर्फ हैन थप सार्वजनिक पद धारण गरेको अवस्थामा थप तर्फ 6 महिना कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना भएको अवस्था छ।
यसरी हेर्दा रायमाझीले 4 वर्ष जेल र जरिवाना सबै जोडिने भएकोले 1,05,000 तिर्नुपर्ने देखिन्छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना बुन्ने मुख्य योजनाकारहरू केशव प्रसाद दुलाल र सानु भण्डारीलाई पनि सबैभन्दा बढी 4 वर्षका लागि जेल र 40,000 जरिवाना गराइएको छ। गृह प्रशासनको नेतृत्वमा रहेर सरकारी लिखत किर्ते ठगी र सङ्गठित अपराधमा प्रत्यक्ष मतियार बनेको कसुरमा पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई पनि 4 वर्ष कैद र 40,000 जरिवानाको सजाय भएको छ।
प्रतिवादी टेकनारायण पाण्डेको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना यो चाहिँ ठगीतर्फ, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ।
शरणार्थीका नाममा असुली र सङ्गठित ठगीको बिचौलिया बनेको कसुरमा पूर्व सांसद आङटावा शेर्पालाई पनि मुख्य कसुरदार सरह 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवानाको फैसला भएको छ। असुली र बिचौलियाको भूमिकामा रहेका सन्देश शर्मा, सागर राई र गोविन्द कुमार चौधरीले पनि मुख्य कसुरदार सरहको सजाय पाएका छन्। मुख्य कसुरदार सरहको सजाय निर्धारण भएका अर्का पात्र हुन् पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई। उनलाई मुख्य कसुरदार सरह 4 वर्ष कैद तोकिए पनि उनको 75 वर्ष माथिको उमेरका कारण विशेष छुट दिई 3 वर्ष 2 महिना 10 दिन कैद र 40,000 रुपैयाँ जरिवाना तय गरिएको छ। यस काण्डमा मतियारको रूपमा सजाय पाएका हाई प्रोफाइलहरूको 1 नम्बर सूचीमा छन् पूर्व गृहमन्त्री बालकृष्ण खाँड। उनलाई ठगी र सङ्गठित अपराधको कसुरमा 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना भएको छ।
बालकृष्ण खाँडलाई ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना र थप कैद 3 महिना भई एकीकृत कसुरतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना भएको अवस्था छ।
भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजाललाई पनि शरणार्थी प्रमाणीकरणको बहानामा सहयोगी बनेको कसुरमा 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवानाको सजाय भएको छ। पछिल्लो समय पक्राउ परेका बिचौलिया बेचन झालाई ठगी उद्योगको कसुरमा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना भयो। सहयोगी र मतियारको भूमिका खुलेपछि नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई पनि उति नै सजाय भएको छ।
प्रतिवादी नरेन्द्र केसीको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी शमशेर मियाको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी हरिभक्त महर्जनको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको छ भने।
तर यो फैसला आधा न्याय मात्रै हो। जबसम्म राज्यका नागरिकलाई विदेशी बनाएर बेच्ने गिरोहका मुख्य संरक्षकहरू खुल्ला आकाशमुनि रजगज गरिरहन्छन्, तबसम्म टोपबहादुर वा बालकृष्ण खाँड जेल पर्दैमा नेपालमा विधिको शासन स्थापना भएको मान्न सकिन्छ र?
जिल्ला अदालतको यो फैसला सुन्दा जति आक्रामक र ऐतिहासिक लाग्छ, यसको भित्री पाटो उति नै विवादित बनेको छ। जाहेरवालाहरूको तर्फबाट बहस गरिरहेका कानुन व्यवसायीहरूका अनुसार यो प्रकरणमा मुद्दा चल्नुपर्ने कैयौं शक्तिशाली पात्रहरूलाई अदालत र प्रहरी प्रशासन दुवै मिलेर उन्मुक्ति दिएका छन्। जाहेरवालाहरूले अदालतमा दर्ता गराएको निवेदन र बहसमा उल्लेख गरे अनुसार शरणार्थी प्रकरणको रकम लेनदेन र डिलिङमा तत्कालीन र वर्तमान राजनीति हलाउन नसक्ने ठूला नामहरूको अडियो र भिडियो प्रमाणित नै सुरक्षित रहेको उल्लेख छ। ती पात्रहरू हुन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व परराष्ट्र मन्त्री तथा कंग्रेस नेत्री आरजु राणा देउवा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई जो तत्कालीन गृह सचिव थिए, पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल, पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड, केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य। जाहेरवालाका कानुन व्यवसायीहरूले बहसका क्रममा यी पात्रहरूसँग रकमको डिलिङ भएका अडियो भिडियो क्लिपहरूसहित उनीहरूलाई पनि अदालतमा झिकाएर बयान लिन र प्रतिवादी बनाउन जोरदार माग राखेका थिए।
केपी ओली अहिलेका अख्तियारका प्रमुख, त्यसैगरी आरजु राणा, त्यसैगरी राजेश बज्राचार्य लगायत धेरै धेरै अरू पनि व्यक्तिहरू जसको स्पष्ट रूपमा अडियो भिजुअल प्रमाणहरू नक्कली भुटानी शरणार्थी काण्डमा उहाँहरूले रकम लिन खटाएको, पठाएको, पाएको, दिएको हिसाब किताबहरू प्रस्तुत गरेको सम्पूर्ण कुराको प्रमाण देखाउँदा पनि र जाहेरी दरखास्तमा पनि, अभियोग पत्रमा पनि, अदालतमा आएर बकपत्र गरिदिने सबैले, अरूले बयानमा पनि, प्रतिवादीहरूले पनि, उहाँहरूले पनि लिएको खाएको हो भनेर भने पनि एकपटक पनि अदालतमा बोलाएर उहाँहरूको बयान लिएन। जबकि हामीले अदालतमा उहाँ न्यायाधीशहरूले नै योभन्दा पहिला पटक पटक अरू सर्वसाधारणको सवालमा चाहिँ फलानुले पनि यसो गरेको हो भनेर पोलेको आधारमा मात्रै बोलाएर जेलै पठाएका फैसला नै देखाइदियौँ उहाँ श्रीमानहरूले नै, त्यही काठमाडौँ जिल्ला अदालतकाले। तर यहाँ चाहिँ बोलाइएन। यो सिधा सिधा पक्षपात हो।
यस मुद्दाको फैसलापछि जेल जानुपर्नेहरू बाहिरै छन्, हामी थप कानुनी लडाईँमा जान्छौँ, अधिवक्ता स्वागत नेपालले भनेका छन्। गृहमन्त्री सुदन गुरुङको आदेशपछि नेपाल प्रहरीले पूरक अनुसन्धान कहाँ पुर्यायो, के के तथ्यहरू फेला परे र ती ठूला राजनीतिक नामहरूका विषयमा प्रहरीले किन बयान समेत लिन सकेन? यस विषयमा प्रहरीले अहिलेसम्म कुनै पनि विवरण सार्वजनिक गरेको छैन। टोपबहादुर र बालकृष्णहरू जेल जाँदैमा हौसिनु पर्दैन, राज्य सत्ताले यो बुझोस्। अडारका केही स्यालहरू समातिएका छन्, तर दशकौं साम्राज्य चलाउने बुवासाहरू अझै खुल्ला छन् र जबसम्म ती बुवासाहरू कानुनी खोरमा थुनिँदैनन् तबसम्म यो देशका नागरिकले सिंहदरबारतर्फ फर्केर गर्वका साथ मेरो सरकार भन्न सक्ने छैनन्। यो कानुनी लडाईँको पहिलो अङ्क मात्रै हो। सिंहदरबारको पर्खालभित्र लुकेर भ्रष्टाचारको जालो फैल्याउने महानायकहरूलाई कठघरामा नउभ्याएसम्म सचेत नागरिक र कानुन व्यवसायीहरूको खबरदारीको राँको निभ्ने छैन, किनभने न्याय जब आधा हुन्छ तब यो अन्याय भन्दा पनि बढी घातक हुन्छ।